नमस्ते डाक्टर साहब।
हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ मेरो।
तपाईँ डाक्टर सुजित कर्ण?
हजुर, मेरो नाम डाक्टर सुजित कर्ण।
हजुर।
मैले आयुर्वेदमा एमडी गरेको छु। मेरो एमडी चाहिँ मानस रोग विशेषज्ञ हो म।
ए, आयुर्वेदमा पनि मानस रोग छुट्टै हुन्छ?
मानस रोग विशेषज्ञ।
हजुर।
त्यसैमा मैले एमडी मास्टर्स स्पेसलाइजेसन गरेको छु।
नेपालमा नि छ आयुर्वेदमा एमडी?
हजुर, नेपालमा पनि छ आयुर्वेदमा एमडी।
ओके, कतिवटा सिट छ हजुर?
अहिले चाहिँ बढाएर चारवटा भएको छ, दुईवटा जेनरल मेडिसिन र दुईवटा पेडिया भनेको बाल रोग कौमारभृत्य भन्छ आयुर्वेदमा, त्यसमा चाहिँ भएको छ।
ग्रेट। भनेपछि चारजना, वर्षमा चारजनाले मात्रै नेपालमा एमडी गर्न पाउने भयो आयुर्वेदमा?
यो वर्षदेखि चारजना, यो वर्षभन्दा पहिलासम्म
जम्मा दुईजना, दुईजना मात्रै है। चिकित्सा जुन चाहिँ मान्छे बिरामी हुन्छ, मान्छे जुनसुकै जन्म लिएको जीव होइन, उसलाई चाहिँ क्योर गर्न बाँचुन्जेल अलिकति सहज जीवनको लागि चिकित्सा गरिन्छ। मैले बुझेको चिकित्सा चाहिँ तिन खालको, एउटा होमियोप्याथी, एउटा आयुर्वेदिक र के भन्छ एलोप्याथी, त्यति हो कि अरू पनि छ चिकित्सा?
जसरी अब छन त अरूहरू पनि छन्, जसरी अब एलोप्याथी, आयुर्वेद, होमियोप्याथी, स्वरूपा भनिन्छ, त्यसपछि ट्रेडिसनल चाइनिज मेडिसिनहरू भयो होइन।
हजुर, हजुर।
अनि त्यसपछि अब गाउँघरतिर गरिने परम्परागत चिकित्साहरू तिनीहरू पनि हुन्छ। जसरी अब तपाईँ पहाडहरूतिर जानुभयो भने त्यहाँको धामी झाँक्रीहरूले पनि के के युज गर्नुहुन्छ।
त्यो पनि चिकित्सै हो।
अब उहाँहरूले पनि मेडिसिनहरू जसरी जडीबुटीहरू त केही युज गरेर त गरिरहनु भएको छ नि। अब उहाँहरू पनि एक किसिमको भन्ने भनेपछि परम्परागत चिकित्सक नै, परम्परागत चिकित्सामा तिनीहरूलाई नेपालको उसले पनि के भन्छ त्यसलाई, इन्क्लुड गरेको छ।
राख्न मिल्छ त्यसरी।
इन्क्लुड गरेको पनि छ परम्परागत चिकित्सा गर्नेहरूलाई भनेर, त्यस्तो हुन्छ कि।
मतलब धामी झाँक्रीलाई पनि परम्परागत चिकित्सामा राख्नु मिल्यो?
होइन, धामी झाँक्री भन्दा नि गाउँघरतिर हुन्छ नि कोही कोही जडीबुटीहरू युज गरेर गर्ने होइन, धामी झाँक्री बाहेक।
त्यो त आयुर्वेदिकमा आइहाल्यो नि त अनि।
होइन, होइन, त्यो आयुर्वेद जसरी हामीहरू त आयुर्वेद भनेको हामीहरूले पढेकै छौँ नि, 5.5 इयर्सहरू पढेर, त्यसपछि 3 इयर्स पढेर, तर उहाँहरूको के हुन्छ, एन्सेस्टरहरूले नै काम गरेर, जसरी जडीबुटीको काम गरेर नै उहाँहरूले पनि आफ्नो नलेज पास गर्नुभएको होइन, त्यही नलेज आफ्नो उसहरूमा पास गरेर जुन युज गर्नुहुन्छ उहाँहरूले, त्यस्तै।
पास गरेको हुन्छ, अच्छा, मैले एउटा प्रश्न सोधेँ, एमबिबिएस गर्दाखेरि र ब्याचलर्स यो आयुर्वेदिक गर्दाखेरि मेहनत र लागतमा फरक कतिको छ?
एमबिबिएस र बिएएमएस भन्छ आयुर्वेदलाई, Bachelor in Ayurveda Medicine and Surgery भनेर भनिन्छ, होइन?
हजुर, हजुर।
त्यसमा के हुन्छ भनेपछि टाइम चाहिँ सेम होस्, 5.5 इयर्समा हो, होइन?
टाइम सेमै हो।
हजुर, टाइम सेम हो। अनि एमबिबिएसमा तपाईँले के गर्नुपर्छ भने मोडर्नको मात्रै, एलोप्याथ मात्रै पढ्नुपर्छ। तर हामीहरूको आयुर्वेदमा के हुन्छ भनेपछि आयुर्वेदमा मोडर्न र एलोप्याथ दुइटै पढ्नुपर्छ।
बढी पो भयो त।
हजुर, बढी नै हुन्छ, होइन?
तर तपाईँले अहिले मोडर्नको कुरा प्रिस्क्रिप्सन गर्न अथवा लेखेर दिन मिल्छ?
त्यस्तो छैन। मोडर्नको हामीहरू मेडिसिन चाहिँ हामीहरूको आफ्नो हुन्छ, होइन? हाम्रो मेडिसिन हर्बल मेडिसिनहरू नै हो, हाम्रो त्यसबाट मेडिसिन हुन्छ। तर हामीहरूले नलेजको लागि डायग्नोस्टिक टुल्सहरू भयो, जुन सिम्टम्सहरू भयो, जुन हिस्ट्री टेकिङहरू हुन्छ, सबै यता अब एनाटोमीहरू भयो, फिजियोलोजीहरू भयो, सबै हामीहरूले मोडर्नकै पढ्नुपर्छ।
मोडर्नकै पढ्नुपर्छ। हजुर। यो चिकित्साको इतिहास कति लामो छ आयुर्वेदिकको?
अब चिकित्साको इतिहास भनेको त एकदम धेरै वर्ष, के भनौँ, कति 5000 वर्ष, त्योभन्दा पनि अगाडिको, जसरी हाम्रो के अरे, सुश्रुत संहिता, चरक संहिता, त्यस्तो संहिताहरू छन् जुन हामीहरूको आयुर्वेदको मेन बुकहरू हो, होइन?
वर्ष, 5000 वर्ष, 3000 वर्ष, सुश्रुत संहिता भन्ने। हजुर, हजुर।
त्यही बुकहरूबाट अरू बुकहरू पनि आएको छ, होइन? त्यही बुकहरूलाई फलो गर्ने, त्यो उहाँहरूको पालो त 5000 वर्ष धेरै पहिला पहिलाको छ।
अच्छा, एउटा आयुर्वेद चिकित्सा चाहिँ होमियोप्याथी र के भन्छ एलोप्याथी भन्दा के मान्नेमा बेटर मान्न सकिन्छ?
अब एलोपेथ भनेको कस्तो हुन्छ भनेपछि, एलोपेथमा के हुन्छ, एक्युटको लागि एकदम राम्रो, इमर्जेन्सी कन्डिसनको लागि वान अफ the best हो, होइन?
राम्रो।
तर क्रोनिकमा चाहिँ एकदम क्रोनिकमा चाहिँ उहाँहरूलाई मेडिसिनले काम गर्छ, गर्न त गर्छ, तर हाम्रो आयुर्वेद आयुर्वेदले चाहिँ बेटर गर्छ।
आयुर्वेदले बेटर गर्छ भन्ने अर्थ। अच्छा, अच्छा।
हाम्रो आयुर्वेदको लेकिङ पोइन्ट भनेको के हो भनेपछि, एक्युट कन्डिसनमा अलि छैन, होइन?
अच्छा।
तर अहिले अहिले कस्तो उसहरू आएको छ भने, प्रोसिड्युर्सहरू आएको छ भनेपछि, आयुर्वेदमा पनि एक्युट कन्डिसनहरूमा राम्रो काम गर्छ।
हुन्छ, thank you so much, समय दिनुभयो, धन्यवाद, thank you.